लसर्घा बेसी भर्सेस खहरे सेमिफाइनलको पहिलो म्याच यहाँ चलिरहेको छ।
उहाँ पर फाल्दै के थाहा धेरै होला
पहिलो सेमिफाइनल म्याच अहिले यहाँ सञ्चालन भइरहेको छ। यस्तै रातो जर्सीमा हुनुहुन्छ सूर्यज्योति युवा क्लब खहरे र यस्तै रङको पल्लो भेगमा हरियो जर्सीमा हुनुहुन्छ लसर्घा बेसी स्याङ्जा। र नम्बरलाई ख्याल गर्नुपर्दा अहिलेसम्म लसर्घा बेसीले खाता खोल्न सकेको छैन। अङ्क खहरेको अङ्क 3 पुगिसकेको छ भने लसर्घा बेसीको अङ्क अहिले पनि 0 रहेको छ।
त्यो हामी सेरो त्यहाँ छ है।
अङ्कलाई ख्याल गर्नुपर्दाखेरि 3 अङ्कले अझै पनि लिड गरिरहेको अवस्था छ टिम खहरेले। 7-4, खहरेको 7, लसर्घा बेसीको 4।
के गर्नुभयो?
निकै नै घम्सा घम्सी गेम भइरहेको हुन्छ साथीहरू। सेयर पनि हानिदिनुहोस् र फेसबुकतिर आफ्नो फेसबुक अकाउन्टतिर सम्म पुर्याइदिनुहोस्। यो चाहिँ हामीले सम्पूर्ण लाइभ हाल्नेछौँ एरियाका भलिबल गेमहरूलाई।
बासी हो सबै।
हाम्रो लगत्तै माछापुच्छ्रेले आयोजना गरेको छ। 50,000
1 बजे यहाँ
प्राइजको महिला पुरस्कार भलिबल। यस्तै यहाँनिर हिमालयन युवा परिवारले 51,000को म्याच राखेको छ।
हामी सबै यतै बस्छ।
Hello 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 hello.
10 बजीसम्म।
यस टुडुपोखरी युवा समूहले 20औं वार्षिक उत्सव मनाइरहेको छ। यस कार्यक्रमलाई हामीले भदौ 29 देखि असोज 30 गते संविधान सभाको अवसर पारेर समापन गर्ने योजना बनाएका थियौँ।
अङ्क 8-8।
त्यसरी योजना बनाइरहँदा हामीलाई मौसमको प्रतिकूलताका कारण कार्यक्रम भनेको समयमा भनेको अनुसार योजना अनुसार सञ्चालन गर्न सकिरहेका छैनौँ। हामीले महिला तथा पुरुष भलिबल प्रतियोगिता पनि अनौपचारिक ढङ्गमै सुचारू गरेर सम्पन्न गर्न लागिरहेका छौँ। त्यसरी कार्यक्रम सञ्चालन गर्दै गर्दा आज मौसमले हामीलाई साथ नदिएका कारण असोज 5 गते हामीले औपचारिक रूपमा कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ। त्यसैले समापन समारोह भनेर हामीले तिथि असोज 3 गते संविधान दिवसको अवसरमा भनेर अतिथि महानुभावहरूलाई पत्र पठाइसकेका थियौँ र पनि हाम्रो कार्यक्रम लम्बिएर आज असोज 5 गते सम्पन्न हुन गइरहेकाले हामीले देखिरहेका छौँ हाम्रा अतिथि महानुभावहरू हामीले पत्र काटेका अथवा नकाटेका अतिथि महानुभावहरू टाढा टाढा बसेर खेल अवलोकन गरिरहेको छ।
नम्बर 11-9 रहेको छ। लसर्घा बेसी 1 11 रहेको छ भने खहरे युथ क्लबको 9।
अबको केही समय पश्चात हामीले यस समापन समारोहलाई औपचारिक ढङ्गमा समापन गर्ने जमर्को गरिरहेका छौँ। त्यसैले हाम्रा अतिथि महानुभावहरू यस मञ्चमा आएर खेलकुद अवलोकन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
उत्कृष्ट spike by jersey number 4, second number थप्न सफल भयो खहरेको नम्बर 10-11। ओहो, जर्सी नम्बर 5बाट निकै नै राम्रो स्पाइक, नम्बर 11 इक्वल। दुवै गेम स्याङ्जाबीच भइरहेको छ।
हामीले अतिथि महानुभावहरूको आगमन निरन्तर देखिरहेका छौँ। त्यसकारण अतिथि महानुभावहरू तपाईहरूलाई स्टेजमा आएर भलिबल खेलको अवलोकन र मध्यनजर गरिदिनु हुन तपाईँ सम्पूर्ण अतिथि महानुभावहरूमा, तपाईँ बुद्धिजीवी, तपाईँ समाजसेवी, सम्पूर्ण अतिथिगणहरूमा हामी मञ्चमा आएर यो खेलको अवलोकन गरिदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Number 12-13, number 14-12। उत्कृष्ट स्पाइक बाई बसन्त चेरी र नम्बर 13-14, number 15-13, number 14-15,
मञ्चमा आएर अतिथि आसन ग्रहण गरेर बसिदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ। हामीले औपचारिक कार्यक्रम अबको केही समयमा सञ्चालन गर्नेछौँ। उहाँले हामीलाई कार्यक्रम सफल होस् भनेर व्यवस्थापनका लागि रु 3000 सहयोग पनि गर्नुभएको छ। उहाँलाई हाम्रो क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नम्बर 17-15, 2 नम्बरको अपरेटर लिँदैछ खहरेले। Number 16-17, number 17 equal, number 17 बराबर भएको छ।
17-17 दुवै टिमको अङ्क 17 रहेको छ।
निकै नै राम्रो स्पाइक भन्नुपर्छ जर्सी नम्बर 4बाट नम्बर 18-17। र फेरि पनि क्विक स्पाइक जर्सी नम्बर 8बाट निकै नै राम्रो स्पाइक, सँगै नम्बर 18 इक्वल। निकै नै राम्रो प्रयास थियो लिप्रोबाट, तर असफल रह्यो। Number 19 equal. Quick spike jersey number 3बाट निकै नै राम्रो स्पाइक र नम्बर रहेको छ 20-19। नम्बर 21-19, खहरेको नम्बर 21 छ भने लसर्घा बेसीको 19। उत्कृष्ट स्पाइक बसन्त जेडीबाट र नम्बर 20-21 र नम्बर 22-20। बल कट्न सकेन, सँगै नम्बर 21-22, नम्बर 23-21, नम्बर 22-23। अझै पनि एक नम्बरले अग्रता लिएको छ खहरे टिमले। नम्बर 24-22।
यो खहरेको लागि अन्तिम अङ्क रहेको छ 24, यस्तै लसर्घा बेसीको अङ्क 22 रहेको छ। सो 24-22,
र पहिलो सेट खहरेले आफ्नो खातामा पार्न सफल भयो भने अझै पनि लसर्घा बेसीको खाता खुलेको छैन।
22को विरुद्ध 25 अङ्क ल्याएर पहिलो सेट चाहिँ खहरेले आफ्नो पक्षमा पारेको छ।
हेरौँ यस दोस्रो सेट कसकोतर्फ जानेछ।